चैत्र 19 गते नै 12:20 बजे हामी हेटौँडा बजारमा छौँ। हेटौँडा बजार बागमती प्रदेशको सदरमुकाम पनि हो र यो हेटौँडा बजार मकवानपुर जिल्लामा पर्दछ। मकवानपुर जिल्ला भन्ने बित्तिकै मेरो मुटु गर्वले फुल्छ, किन भन्दा यहाँ एउटा यस्तो व्यक्तिको जन्म भएको थियो जसले जनताको निम्ति, न्यायको निम्ति जीवनभर सङ्घर्ष गर्नुभयो र जनचेतना दिलाउनका निम्ति उहाँले भर मजदुर प्रयास गर्नुभयो। त्यसै भएर मकवानपुरका जनताहरू सचेत छन् भन्ने हामीलाई लाग्छ। त्यस्ता व्यक्तित्वको नाम हो रूपचन्द्र विष्ट। थाहा आन्दोलनका प्रणेता रूपचन्द्र विष्टलाई जन्माउने भूमि जिल्ला हो यो। त्यसकारण म उहाँको स्मरण गर्न चाहन्छु। यहाँ हामी बीच हेटौँडाको चौडामा छौँ अहिले र अब हामी यहाँबाट पूर्वतर्फ लाग्दैछौँ। यो अब हामी सिन्धुलीतर्फ लाग्छौँ र हामी भ्रमणमा हिँडेपछि यो तेस्रो जिल्ला नवलपुर चितवनपछि यो तेस्रो जिल्लाको यात्राका क्रममा छौँ। यो हेटौँडा बजारलाई एउटा नेपालको व्यवस्थित, सफा सुग्घर र विभिन्न इन्डेक्सहरूमा उच्च अङ्क प्राप्त गर्ने बजारको रूपमा लिइन्छ। मलाई अलिकति थाहा भएन यो नगरपालिका हेटौँडा नगरपालिका हो वा थाहा नगरपालिका हो भन्ने, हेटौँडा उपमहानगरपालिका भन्ने हाम्रा श्रद्धेय वडा अध्यक्ष दीपक प्रसाद पौडेलज्यूबाट मैले थाहा पाएँ।
हेटौडा उपमहानगर।
र यहाँका जनताहरू निकै हँसिला छन्। यो 77 जिल्लामा हँसिला जनताहरू भएको जिल्ला पनि सायद यही हुनुपर्छ। सबैका अनुहारमा गुलाब फक्रेको छ।
बाटामा हेर्दैन हाँसेको मान्छे मात्रै देख्छ।
बाटामा हिँड्दा पनि प्रत्येक मान्छेलाई चाहिँ हँसिलो रूपमा हामी देख्छौँ।
बाटामा हेर्दा हाँसेको हाँसे मात्रै मान्छे।
खाना पनि निकै राम्रो हामीले खायौँ। यहीँका स्थानीय खोलाका माछा, हुन त शाकाहारीको चित्त दुख्ला, तर चित्त नदुखाउनुहोस्।
हामी सबै शाकाहारी हो, मांसाहारी
जसलाई जे इच्छा लाग्छ त्यही नै भोजन गर्नु राम्रो हो, त्यो पाच्य पनि हुन्छ। र म आफू मांसाहारी भएको कारणले गर्दा शाकाहारीलाई दुःख लाग्न सक्छ, तर त्यसको वर्णन गर्यो भनेर चाहिँ दुःख नमान्नु होला। मांसाहारीको निम्ति पनि यो ठाउँ अत्यन्त दुधको लागि प्रसिद्ध, शाकाहारीको लागि प्रसिद्ध ठाउँ रहेछ। पनिर जति खाए पनि सागसब्जीहरू प्रशस्त मात्रामा चाहिँ उब्जनी हुने। आहा, हेर्नुहोस् त हेटौँडा बजार कति सफा छ, कति क्लिन छ, कति रमाइलो छ। हाम्रा प्रत्येक गाउँघरहरू यस्तै हुनुपर्छ। नयाँ नेपाल नयाँ नेपाल भनेका छौँ हामीले। सबै ठाउँलाई यस्तो बनाउन सक्यौँ भने साँच्चै नै नयाँ नेपाल बन्नेछ। औद्योगिक रूपमा पनि यो जिल्ला निकै अगाडि छ। सिमेन्ट उद्योग, हेटौँडा सिमेन्ट उद्योग भन्ने बित्तिकै नेपालको ऐतिहासिक उद्योग हो यो।
हाम्रो पार्टी कार्यालय यहीँ छ।
उद्योगहरू मध्ये सिमेन्टको आपूर्तिमा यो उद्योगले महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको छ। यहाँबाट काठमाडौँ राजधानीलाई सिमेन्ट आपूर्ति गर्न र अन्य तराईमा फल्ने धान, चामल, गहुँ, तोरी, दलहन आपूर्ति गर्नका लागि यहाँबाट काठमाडौँसम्म रोपवेको व्यवस्था पनि छ। त्यसकारण रोपवेले निकै लामो समयसम्म काठमाडौँका जनतालाई सेवा दियो, हेटौँडामा व्यावसायिक गतिविधि बढायो। तर अहिले त्यति राम्रो व्यवस्था भएको रोपवेका तारहरू चुँडिरहेको हामीले देख्यौँ। हामीले माल पाएर चाल नपाउने र यो कहाँनिर हाम्रो चाहिँ गडबडी छ भन्ने कुरा मैले बुझ्न सकिरहेको छैन। सार्वजनिक सम्पत्ति भनेपछि तोडफोड गर्नै पर्ने, हामीले त्यसलाई संरक्षण गर्नेतर्फ कसैको ध्यानै नजाने। त्यसलाई संरक्षण र सदुपयोग गर्न सकियो भने त भावी पुस्ताले पनि त्यो सिक्थे, संस्कार त्यसै विकास हुने होइन। यो पुस्ताले संरक्षणको बानी बसालिदियो भने त्यो संस्कार भावी पुस्तामा जाने हो। त्यसकारण यसतर्फ ध्यान जान पर्यो। नेतागणहरूले पनि राम्रो संस्कार दिएर भावी पुस्तालाई नेतृत्वमा पुर्याउनु पर्यो। व्यापारीहरूको संस्कार राम्रो हुनु पर्यो।
सदरमुकाम बागमती प्रदेशको भएको हुनाले यहाँ अलिकति अव्यवस्थित भनौँ वा यी हार्डवेयरका सामान, इँटाहरू र थोत्रा गाडीहरू भने बाटोमा देखिएका छन्। यसलाई व्यवस्थापन गरेर एउटा संस्कारको विकास पनि अर्कोचोटि म आउँदा हेटौँडाले गर्न सकोस्, यहाँका मुख्यमन्त्रीज्यूको ध्यान जाओस्। हाम्रो टोलीबाट, भ्रमर टोलीबाट यो सन्देश छ। जसले यो हेर्नुहुन्छ त्यो मुख्यमन्त्रीको कानमा पनि पुर्याइदिनु होला, यो अनुरोध गर्न चाहन्छु मैले।
मेयरको भन्नु न।
मेयरको पनि त्यस्तै भूमिका रहन्छ, वडा अध्यक्षको पनि त्यस्तै भूमिका रहन्छ, सङ्घीय सांसदहरूको पनि रहन्छ। तपाईँहरूले माल पाएर चाल पाउनु भएको छैन। यति राम्रो हावापानी, यस्तो उर्वर भूमि, औद्योगिक क्षेत्र, रूपचन्द्र विष्टको कर्मथलो, थाहा आन्दोलन पञ्चायतकालमा गोप्य रूपबाट भ्रष्टहरूले कसरी सम्पत्ति कमाउँथे, गरिब दुखीलाई मार्थे, दुःख दिन्थे, पिट्थे, कुट्थे, नागरिकता पाउने अधिकार जस्ताबाट वञ्चित गराउँथे, त्यस्तो कुरो जनताले थाहा पाउनुपर्छ भनेर त्यतिखेरको राष्ट्रिय पञ्चायतमा बोल्ने दह्रो मुटु भएको व्यक्ति थिए रूपचन्द्र विष्ट। उनी अहिले छैनन्, तर उनको थाहा आन्दोलनबाट म पनि प्रभावित छु। त्यसकारण उनलाई हार्दिक श्रद्धाञ्जली दिँदै म यो पाथीभरा गन्तव्य अन्तर्गत मकवानपुर जिल्लामा घुमेको यहाँहरूलाई जानकारी गराउँदै मेरा शब्दहरू यहीँ अन्त्य गर्दछु। हस्त, नमस्कार, धन्यवाद।